नमस्ते सम्पूर्णमा गोरखापत्रद्वारा प्रकाशित लोक सेवा तयारी सामग्री वस्तुगत प्रश्नोत्तर सिरिजमा यहाँलाई स्वागत छ। विशेष गरी यो भिडियो हरेक प्रतिस्पर्धात्मक परीक्षाको लागि तयारीमा जुटिरहनु भएको विद्यार्थीहरूको लागि समर्पण गर्न चाहन्छौँ। लोक सेवा आयोगको तयारी अन्तर्गत गोरखापत्रबाट 2081 साउन 30 गते प्रकाशन भएका विभिन्न किसिमका यी कन्टेन्टहरूलाई लिएर हामीले यो भिडियो बनाएका छौँ। क्वेसन नम्बर 1 मा भनेको छ, नेपाल सरकारले विद्युतीय राहदानी ई पासपोर्ट कहिलेदेखि प्रयोगमा ल्याउन थालेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2078 मङ्सिर 1 गतेदेखि। हाल प्रचलनमा रहेको मेसिन रिडेबल पासपोर्ट MRP लाई विस्थापन गर्ने लक्ष्यसहित ई पासपोर्ट प्रयोगमा ल्याइएको हो। शताब्दी पुरुष संस्कृतिविद सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गरिएको थियो। सन् 2030 सम्म सबैको हातमा ई पासपोर्ट पुर्याउने राहदानी विभागको लक्ष्य रहेको छ। त्यसैगरी क्वेसन नम्बर 2 मा रहेको छ, शाक्य वंशको कन्यालाई कुमारी बनाई पूजा गर्ने चलन चलाउने राजा को हुन्? यसको सही उत्तर रहेको छ गुणकामदेव। गुणकामदेवले चाहिँ शाक्य वंशको कन्यालाई चाहिँ कुमारी बनाई कुमारी जिउँदो देवीको रूपमा चाहिँ कुमारीको पूजा गर्ने चलन गुणकामदेवले चलाउनु भएको हो। त्यसरी क्वेसन नम्बर 3 मा रहेको छ, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? यसको सही उत्तर रहेको छ लिच्छवी काल। लिच्छवी काललाई चाहिँ अभिलेखीकरण भएको पहिलो शासनकालका रूपमा नेपालको इतिहासमा चिनिन्छ। त्यसैगरी क्वेसन नम्बर 4 मा रहेको छ, रेडियो नेपालले कहिलेदेखि बाल समाचार सुरु गरेको हो? यसको सही उत्तर रहेको छ 2064 वैशाख 1 गतेदेखि। 2064 वैशाख 1 गतेदेखि बाल समाचार सुरु गर्न थालेको हो रेडियो नेपालले। त्यसैगरी क्वेसन नम्बर 5 मा रहेको छ, नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास कहिले र कहाँ खोलियो? यसको सही उत्तर रहेको छ 2061 साल माघ 4 गते वीरगञ्जमा। 2061 माघ 4 गते वीरगञ्जमा चाहिँ नेपालमा भारतको पहिलो महावाणिज्य दूतावास स्थापना गरिएको हो, खोलिएको हो। त्यसरी क्वेसन नम्बर 6 मा रहेको छ, कुन सन्धि पश्चात युरोपेली आर्थिक समुदाय युरोपेली सङ्घमा परिणत भएको थियो? यो भनेको चाहिँ म्यास्ट्रिच सन्धिबाट चाहिँ EU बनेको हो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 7 मा रहेको छ, सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौं हात्तीको देश भने कुन देशलाई चिनिन्छ? यसको उत्तर रहेको छ लाओस। लाओसलाई चाहिँ हजारौं हात्तीको देश भनेर चिनिन्छ भने थाइल्यान्डलाई सेतो हात्तीको देश भनेर चिनिन्छ। त्यसरी क्वेसन नम्बर 8 मा रहेको छ, दधिची भन्नाले दानी एवं त्यागी बुझिन्छ भने भगीरथ भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ परिश्रमी। परिश्रमीलाई चाहिँ भगीरथ प्रयास भन्छ नि, भगीरथ प्रयासबाट चाहिँ यो प्राप्त भयो भन्ने भएपछि परिश्रम एकदम ज्यादै परिश्रम गर्नेलाई चाहिँ भगीरथी भनिन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसै गरी क्वेसन नम्बर 9 मा रहेको छ, कुनै वस्तुमा त्यसको स्थान वा स्थिति परिवर्तनको कारणले सञ्चित रहने शक्तिलाई के भनिन्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ पोटेन्सियल इनर्जी यानि कि स्थिति शक्ति भनिन्छ। अब तन्केको रबरमा जम्मा भएको शक्ति, बाँधमा जम्मा गरिएको पानीमा हुने शक्ति, कुनै स्प्रिङ दबाउँदा वा तन्काउँदा स्प्रिङमा सञ्चित हुने शक्ति आदि स्थिति शक्ति अथवा पोटेन्सियल इनर्जीको एक्जाम्पलहरू हुन्। अब इनर्जीको कुरा गर्दाखेरि चाहिँ पोटेन्सियल र काइनेटिक इनर्जीको चाहिँ कुराहरू बढी आउँछ। अब बगिरहेको कुराहरू छ भने त्यसमा चाहिँ काइनेटिक इनर्जी हुन्छ हैन। जस्तै अब त्यसमा चाहिँ अब स्पिडमा केही कुरा छ भने त्यसमा काइनेटिक इनर्जी स्टोर भएको हुन्छ भने एकदम स्थिति रहेको हैन, त्यो चाहिँ अब जस्तै खुट्टामा बल हान्न गरे काकिएको खुट्टामा पनि त्यही पोटेन्सियल इनर्जी हुन्छ। यो चाहिँ अब इनर्जीको विषयमा दुई टाइपको इनर्जी हुन्छ, पोटेन्सियल र काइनेटिक इनर्जी। त्यसरी क्वेसन नम्बर 10 मा रहेको छ, क्वेसन नम्बर 10 मा चाल शक्ति काइनेटिक इनर्जी भन्नाले के बुझिन्छ भनेर यहाँ दिएको छ है। वस्तुमा हुने चालको कारण उत्पन्न हुने शक्ति अर्थात् चाल अवस्थामा रहेको वस्तुमा हुने शक्तिलाई चाहिँ सञ्चित शक्तिलाई चाहिँ चाल शक्ति भनिन्छ अथवा काइनेटिक इनर्जी भनिन्छ। बन्दुकबाट निस्केको गोली, बगिरहेको पानी, गुडिरहेको मोटर, उडिरहेको चरा आदिमा चाहिँ चाल शक्ति यानि कि काइनेटिक इनर्जी हुन्छ भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी क्वेसन नम्बर 11 मा भनेको छ, पृथ्वीबाट अन्तरिक्षमा पठाइएको पहिलो प्राणी कुन हो? यसको सही उत्तर रहेको छ लाइका नामक कुकुर। सन् 1957 मा चाहिँ रसियाबाट चाहिँ लाइका नामक कुकुरलाई चाहिँ अन्तरिक्षमा पठाइएको थियो र यो नै अन्तरिक्षमा पठाइएको पहिलो प्राणी पनि हो। त्यसै गरी क्वेसन नम्बर 12 मा भनेको छ, नेपाल चलचित्र संस्थाद्वारा निर्मित पहिलो चलचित्र कुन हो? यसको सही उत्तर रहेको छ मनको बाँध। मनको बाँध चाहिँ नेपालको चलचित्र संस्थानद्वारा निर्मित पहिलो सरकारी चलचित्र भनेर पनि बुझ्नुपर्ने हुन्छ मनको बाँध। त्यसै गरी क्वेसन नम्बर 13 मा भनेको छ, आर्थिक सर्वेक्षण 2080-81 अनुसार चालु आर्थिक वर्षमा कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति रहने अनुमान छ? यसको सही उत्तर रहेको छ 24.09%। आर्थिक सर्वेक्षण अनुसार पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर 2.75% रहेको छ। गत आर्थिक वर्षमा 2.76%ले उत्पादन वृद्धि भएको थियो भने चालु आर्थिक वर्षमा 3.05%ले वृद्धि हुने अनुमान रहेको छ। त्यसैगरी गत आर्थिक वर्षमा कुल गार्हस्थ उत्पादनमा यस क्षेत्रको योगदान 23.92% रहेको थियो। समग्रमा उत्पादन तथा उत्पादकत्व बढेको हो, तर बाँझो जमिनका कारण आत्मनिर्भरतर्फ अग्रसर नभएको जनाइएको छ। प्रोडक्सन एन्ड प्रोडक्टिभिटी मात्र इन्हान्स भएको हो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। त्यसरी सातौँ कृषि गणना 2078 अनुसार कृषक परिवार सङ्ख्या 7.8%ले वृद्धि भएकोमा कृषि चलनको कुल क्षेत्रफल 12.4%ले घटेको छ। त्यसरी सातौँ कृषि गणना अनुसार कुल जनसङ्ख्याको 66.7% जनसङ्ख्या कृषक परिवारभित्र रहेका छन् भने छैटौँ कृषि गणना अनुसार 77.6% जनसङ्ख्या कृषि पेसामा कृषि परिवारभित्र थियो भनेर चाहिँ यहाँ उल्लेख गरेको छ। भनेपछि सातौँ अनुसार चाहिँ 66.7% जनसङ्ख्या चाहिँ कृषक परिवारभित्र रहेका छन्। त्यसै गरी क्वेसन नम्बर 14मा भनेको छ, अध्यागमन सुरक्षा प्रणालीलाई व्यवस्थित एवं वैज्ञानिक बनाउने उद्देश्यका साथ नेपाली पोर्टको शुभारम्भ कहिले गरिएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 माघ 13 गते। 2076 माघ 13 गते चाहिँ आन्तरिक अध्यागमन सुरक्षालाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ नेपाली पोर्टको शुभारम्भ गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 15मा छ, विश्वमा सर्वप्रथम ओजोन तह सुरक्षा सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन कहिले र कहाँ भयो? यसको सही उत्तर रहेको छ सन् 1987मा क्यानाडाको मन्ट्रियलमा चाहिँ यो सम्बन्धी सम्मेलन भएको थियो र त्यही अनुसार चाहिँ मन्ट्रियल प्रोटोकल पनि अहिले लागू भइरहेको छ। त्यसै गरी क्वेसन नम्बर 16मा छ, नेपालकै पहिलो विज्ञान सङ्ग्रहालय बीपी कोइराला मेमोरियल राष्ट्रिय सङ्ग्रहालय कहाँ रहेको छ? सही उत्तर रहेको छ किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा। यो सङ्ग्रहालय विक्रम सम्वत 2076 वैशाख 28 गतेदेखि सञ्चालनमा आएको हो। विद्यार्थी तथा अनुसन्धानकर्तालाई सङ्ग्रहालयमा रहेका सामग्रीबारे जानकारी दिन फुलमाया नामक रोबोट समेतको प्रयोग गरिएको छ यो सङ्ग्रहालयमा। त्यसै गरी क्वेसन नम्बर 17मा रहेको छ, नेपालमा ऱ्याफ्टिङको सुरुवात कहिलेदेखि भएको हो? सही उत्तर रहेको छ विक्रम सम्वत 2027 सालदेखि। 2027 सालदेखि चाहिँ नेपालमा ऱ्याफ्टिङको सुरुवात भएको हो। 2032देखि चाहिँ व्यावसायिक रूपमा सञ्चालन हुन थालेको यो ऱ्याफ्टिङ पेसालाई चाहिँ अहिले एकदम मनोरञ्जनको उच्चतम कलाका रूपमा अथवा मनोरञ्जन लिनेहरूले चाहिँ यसलाई चाहिँ प्रयोग गरिरहेका छन्। त्यसै गरी क्वेसन नम्बर 18मा रहेको छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व भनी चिनिन्छ? सही उत्तर रहेको छ भण्डारखाल पर्व। भण्डारखाल पर्वमा चाहिँ धेरै बस्नेत थरीका व्यक्तिहरूको हताहती भएको अथवा हत्या भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ बस्नेत पर्व पनि भनिन्छ हैन। त्यसै गरी क्वेसन नम्बर 19मा रहेको छ, नेपालको पूर्वी तराईमा बोलिने झाँगड भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ भन्दाखेरि यसको सही उत्तर रहेको छ द्रविड भाषा परिवार अन्तर्गत झाँगड भाषा पर्छ। त्यसै गरी क्वेसन नम्बर 20मा छ, मुलुककै पहिलो पूर्ण खोप सुनिश्चित प्रदेश कुन हो? यसको सही उत्तर रहेको छ गण्डकी प्रदेश। विक्रम सम्वत 2075 भदौ 13 गते गण्डकी प्रदेशलाई चाहिँ पूर्ण खोप सुनिश्चित प्रदेशको रूपमा घोषणा गरिएको हो। त्यसरी संयुक्त राष्ट्रसङ्घमा उपमहासचिवको व्यवस्था कहिलेदेखि गरिएको हो? यसको सही उत्तर रहेको छ सन् 1998। संयुक्त राष्ट्रसङ्घको पहिलो उपमहासचिव क्यानाडाका लुइस फ्रेसेट सन् 1998देखि 2006सम्म हुन्। हाल संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा नाइजेरियाका अमिना जे मोहम्मद रहेका छन्। अमिना जे मोहम्मद रहेका छन् संयुक्त राष्ट्रसङ्घको उपमहासचिवमा भने महासचिवमा चाहिँ पोर्चुगलका को रहेका छन् भन्दाखेरि चाहिँ। त्यसरी अब क्वेसन नम्बर 22मा रहेको छ, अन्तर्राष्ट्रिय शरणार्थी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ जुन 20। जुन 20मा चाहिँ अन्तर्राष्ट्रिय शरणार्थी दिवस मनाइन्छ। त्यसै गरी सन् 2001देखि यो दिवस मनाउन थालिएको हो। शरणार्थी सम्बन्धी घोषणापत्र जारी गरेको उपलक्ष्यमा सन् 2000 डिसेम्बरमा बसेको संयुक्त राष्ट्रसङ्घको साधारण सभाले यो दिवस मनाउने सम्बन्धमा निर्णय गरेको हो। सन् 1951मा शरणार्थी सम्बन्धी घोषणापत्र जारी गरिएको थियो। त्यसै गरी क्वेसन नम्बर 23मा छ, विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलो पटक कहिले गरियो भन्दाखेरि चाहिँ सन् 2012मा। नेपालको व्यापार नीतिको दोस्रो समीक्षा सन् 2018 डिसेम्बर 3 देखि 5मा भएको हो। त्यसै गरी नेपालको आगामी व्यापार नीतिको समीक्षा सन् 2025मा हुनेछ। डब्लुटिओमा अल्प विकसित सदस्यहरू राष्ट्रहरूको व्यापार नीतिको समीक्षा हरेक 6-6 वर्षमा हुने नियम रहेको छ र त्यही अनुसार चाहिँ त्यो 6-6 वर्षमा हुने गरेको छ। त्यसै गरी क्वेसन नम्बर 24मा रहेको छ, नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन कहिले गरियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 चैत्र 28 गते, 18 गते, चैत्र 18 गते 2080मा चाहिँ नेपालमा उत्पादित हाइड्रोजनबाट पहिलो पटक सवारी साधन सञ्चालन गरिएको थियो।
काठमाडौँ विश्वविद्यालय केयुले काभ्रेको धुलिखेल स्थित आफ्नै परिसरमा हाइड्रोजन रिफ्युलिङ स्टेसन निर्माण गरी हाइड्रोजन इन्जिनयुक्त कारमा हरित हाइड्रोजन भरी गुडाएको हो। इलेक्ट्रोलाइसिस पद्धति मार्फत पानी खण्डीकरण गरी हाइड्रोजन उत्पादन गरिन्छ। यस स्टेसनबाट करिब 40 देखि 45 युनिट विद्युत खपत गरी 10 लिटर पानी खण्डीकरण गरेर दैनिक 2 किलो हाइड्रोजन उत्पादन गरिएको छ। त्यति इन्धनबाट एउटा कार 200 किलोमिटर गुड्दछ भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यसरी क्वेसन नम्बर 25 मा छ, राष्ट्रिय बिमा नीति कहिलेदेखि कार्यान्वयनमा आएको छ? यसको सही उत्तर रहेको छ 2080 फागुनबाट। बिमा सेवा सुरु भएको 7.5 दशकपछि सरकारले राष्ट्रिय बिमा नीति ल्याएको हो। विक्रम सम्वत 2080 मङ्सिर 24 गतेको मन्त्री परिषदको बैठकले बिमा नीति 2080 स्वीकृत गरेको हो। नेपाल बैङ्कको लगानीमा 2004 सालमा नेपाल माल चलानी तथा बिमा कम्पनी हालको नेपाल इन्सुरेन्स स्थापना भएको थियो। सो पश्चात 2024 सालमा राष्ट्रिय बिमा संस्थान हालको राष्ट्रिय जीवन बिमा कम्पनी र 2025 मा नियामक निकाय बिमा समिति हालको नेपाल बिमा प्राधिकरण स्थापना भएको हो। त्यसै गरी क्वेसन नम्बर 26 मा रहेको छ, नेपालको पर्यटनमा हाई सिजनका रूपमा कुन महिनालाई लिइन्छ? यसको सही उत्तर रहेको छ अक्टोबर। नर्मल सिजन चाहिँ फेब्रुअरी हो, लो सिजन नोभेम्बर हो र अफ सिजन चाहिँ मार्च हुन्। यसरी चाहिँ नेपालको पर्यटन क्षेत्रलाई चाहिँ सिजन कुन कुन सिजनमा कुन कुन महिना पर्छन्, कुन कुन महिनामा कुन कुन सिजन पर्छन् भनेर चाहिँ क्याटेगोराइज गराएको छ। यसका साथसाथै तपाईँले यो भिडियो हेर्नु र सुन्नुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो हेर्नको लागि तपाईँले च्यानल सब्सक्राइब गर्नुहोला।